हाम्रो माननीय ज्ञानेन्द्र महताज्यूले एउटा महत्त्वपूर्ण शब्द यहाँबाट उच्चारण गरेर जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न धेरै हुटुटी नलगाऊ, कम्तीमा 100 दिन पर्खिनुपर्छ, 100 दिन त पर्खिदेऊ न भनेर उहाँले भन्नुभएको छ। त्यो अत्यन्त राम्रो कुरा हो। तर म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा पहिलो कुरा के लेखेको थियो भने थिति बसाउने र विधिको शासन स्थापित गर्ने, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यो देशको प्रधानमन्त्री भएको 7 घण्टाभित्र यो देशमा विधिको शासन स्थापित हुने त्यो मानक बसेको छ। र यो देशको छानामुनि नेपाली जनतालाई चुसेर, नेपाली जनतालाई दुःख दिएर, देशलाई गरिबीको खाडलमा फसाएर यो देशको छानामुनि सुतिरहेका राष्ट्रिय गद्दारहरूलाई राति नै उनीहरूको निन्द्राबाट उठाएर जेलको काल सिटमा लगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हो। हामीले सुरु गरेको सुशासनको मानक यही हो। अब अलिकति म एउटा सानो भनाइ पनि यहाँ राख्न चाहन्छु। मैले एकजना गजलकारले लेखेको एउटा गजल धेरै पटक जिन्दगीमा पढेको गजल र धेरैजनाले पढेको गजल। अब हाम्रो सुदूरपश्चिमतिर हाम्रो आफ्नै मौलिकता छन्, देउडा छन्, सायद यो पूर्वतिरको गजलसँग तपाईँहरू अभ्यस्त हुनुहुन्छ कि हुनुहुन्न। एकजना गजलकारले लेख्नु भएको थियो, छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ, तर त्यो हक हाम्रो सुदूरपश्चिमको हकमा लागू भएको छ। छिमेकीले अन्तरिक्षमा यान मात्रै पठायो, तर सुदूरपश्चिमले खाडीमा होइन इन्डियामा आज जवान पठाउनु पर्ने स्थितिको सिर्जना भएको छ। सुदूरपश्चिमको सम्पूर्ण अवस्थाको बारेमा अघि धेरै हाम्रो मान्यज्यू पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। सुदूरपश्चिमको सिंह अवस्था के हो भनेर म यहाँ 3-4वटा मात्र उदाहरण दिन्छु। काठमाडौँमा राखेर छोरालाई इन्जिनियरिङ पढाएर ठुलो बनाउने सपना देखेकी आमा इन्डियामा कसैको भाँडा माझ्दै थिइन्। अचानक भदौ 23 गते जेनजी आन्दोलनमा ती आमाको छोरो काठमाडौँको सिंहदरबार अगाडि, संसद भवन अगाडि ढल्यो। त्यो छोरोको लास जलाउन फाटेको चोलो अनि अर्काको भाँडा माझ्दा माझ्दा चिरै चिरा परेका हात लिएर पशुपतिमा रुँदै रुँदै आइपुगेकी ती इन्डियाबाट अरूसँग भाँडा मागेर आएकी ती आमाको अनुहार हेर्दाखेरि आज सुदूरपश्चिमको अवस्था के हो त्यो हामीले बुझ्न सक्छौँ। हामीले धेरै पत्र पत्रिकामा हेर्थ्यौँ, सुत्केरी हुन नसकेर बाटोमा महिलाको मृत्यु भयो, साल अड्क्यो, आमा र बच्चा दुवैको ज्यान जोखिम भयो। त्यो हामीले पत्र पत्रिकामा पढेका थियौँ। तर त्यो पत्र पत्रिकाको अखबार बन्ने त्यो मुख्य मुहान भनेको हाम्रो हेर्दै गर्दाको त्यो अवस्थाले हाम्रो सिङ्गो सुदूरपश्चिमको अवस्था जताउँछ। त्यसै गरिकन विभिन्न पत्र पत्रिकामा समाचार सुन्थ्यौँ, छाउपडी गोठमा बसेकी किशोरी बलात्कृत भइन्, त्यसपछि उनको हत्या गर्यो। त्यो मात्र होइन, अस्ति 6-7 महिना अगाडि एउटा घटना भएको रहेछ। छाउपडीको सचेतना दिने क्रममा केही साथीहरूले गएर गोठ भत्काइदिनु भएछ। गोठ भत्काइदिएपछि होइन, गोठ त भत्काइयो, अब हामीलाई त देउता लाग्छ, हामीलाई गाह्रो हुन्छ, के गर्ने त, जसरी भए पनि घर बाहिर बस्नु पर्यो भनेर छाउ गोठमा बाहिर बारीको पर कुनामा बसेकी एकजना महिलालाई ढुङ्गा खसेर आमा र बच्चा दुवैको मृत्यु भएको थियो। त्यो परिस्थितिले हाम्रो सुदूरपश्चिमको अवस्था जताउँछ। त्यसकारण यहाँ भन्नुपर्ने कुरा धेरै छन्। मेरै आँखा अगाडि घटेको एउटा घटना भन्छु। अछाम जिल्लामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पुग्दाखेरि एकजना व्यक्तिलाई हेलिकप्टरमा राखेर काठमाडौँ उद्धार गर्नु परिस्थितिको त्यो सृजना भएको थियो। त्यो किन थियो भन्दा त्यही ठाउँमा एउटा राम्रो अस्पताल भइदिएको भए त हेलिकप्टरको याचना गर्नुपर्ने थिएन। बालेन्द्र शाहज्यूको वरिष्ठ नेता हुनुहुन्थ्यो र हेलिकप्टर आयो। तर आज एउटा गरिबको बच्चा सुदूरपश्चिमको कुनामा मर्दै गर्दाखेरि हेलिकप्टर पठाउने को हो त? कसैले पठाउन सक्छ? त्यसकारणले समग्र हामीले सुदूरपश्चिमको सबै त्यो भूगोलको अध्ययन गरेर हेर्दाखेरि आज पनि सुदूरपश्चिम मानव विकास सूचकाङ्कमा कर्णालीभन्दा धेरै पछाडि परेको छ। हामीले कर्णालीलाई धेरै उदाहरण दिन्छौँ, कर्णालीमा सबै कुराहरू बिग्रेको छ भनेर, तर त्योभन्दा पछाडि हामी सुदूरपश्चिममा छौँ। र सुदूरपश्चिमले धेरै नेताहरू जन्मायो, मन्त्री प्रधानमन्त्री पनि बनाएर पठायो, तर आजसम्म सुदूरपश्चिमको अवस्था कहिल्यै पनि राम्रो बन्न सकेन। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको छ। यो बेला पनि यदि हामीले सुदूरपश्चिमका जनताको जीवनलाई उकास्न सकेनौँ भने जिन्दगीभरि उकास्न सक्दैनौँ। त्यसकारणले आज म यहाँ सम्पूर्ण माननीयहरूलाई साक्षी राख्दै, आम नेपाली जनता हाम्रा मतदातालाई साक्षी राखेर एउटा प्रस्ताव म राख्न चाहन्छु।
यदि तपाईँहरूको सहमति छ भने यो सहमति ठिक छ भनेर भन्नुहोला। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हामीले परिवर्तन उद्घोष सभा सुदूरपश्चिमबाट सुरु गरेका थियौँ, त्यसै गरी हाम्रो आर्थिक वर्षको अब बजेट पनि विनियोजन भइराखेको छ। सम्पूर्ण सुदूरपश्चिम सबैभन्दा गरिबीमा पछाडि परेको जिल्ला भएको कारणले गर्दाखेरि अब हाम्रो बजेटमा सुदूरपश्चिम प्रदेशलाई बजेट वर्षको रूपमा लेख्नको लागि अर्थ मन्त्रालयमा हामी सम्पूर्ण फाइल बोकेर जानुपर्ने हुन्छ। हामी विकास त गर्छौँ भन्छौँ, समस्या घर घरमा छन्। आज मैले देखिरहेको छु, हामी भोट माग्न जाँदाखेरि पनि घरहरू रित्ता थिए, गोठहरू रित्ता थिए, चुलोहरू चिसो थिए, चौताराहरू सुनसान थिए। सबैतिर परिवर्तनको लहर आउँदाखेरि कतिपय हाम्रा सुदूरपश्चिमका पहाडी भेगहरूमा परिवर्तनको लहर आउन सकेन। त्यो निलो क्रान्तिको भन्दा त्यही गरिबी, त्यही अशिक्षा, त्यही अचेतना अनि त्यही भौगोलिक विकटता। त्यसकारणले यो समग्र विषयवस्तु र यो सबै परिस्थितिहरूलाई चिर्नको लागि यदि माननीयज्यूहरूको यसमा सहमति हुन्छ भने यो पटक सुदूरपश्चिम प्रदेशलाई बजेट वर्षको रूपमा घोषणा गर्नको लागि हाम्रा वरिष्ठ हाम्रा अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई प्रस्ताव किन नलगाउनु? अब समय धेरै छैन, थोरै छ। यो बीचमा पनि हामीलाई यसरी यो कार्यक्रममा बोलाइदिनु भयो। शुभकामना आदान प्रदानले हाम्रो आत्मीयता पनि बढ्छ। धेरैलाई लाग्छ यो ज्वाला अब सुदूरपश्चिममा गई, कतिपटक त मैले अब सुदूरपश्चिममा, म सुदूरपश्चिमबाट आउँछु भन्दा कतिले पत्र पत्रिकाले, फेरि सुदूरपश्चिमका साथीले भनेको होइन, सुदूरपश्चिमका साथीहरू त खुसी हुनुहुन्छ, यो त कोटा खान गई, पिछडिएको क्षेत्रमा खान गई होइन, खान होइन, म बनाउनको लागि गएको थिएँ। यो कुरा चाहिँ कसैले पनि बुझ्दैन। खानु त के छ र, दुई छाक खाने हो, खानेले पनि त्यही भातै खाने हो, सुनचाँदी खाएर कोही मर्ने होइन। म बनाउनको लागि गएको थिएँ र मैले अहिले जति पनि यहाँ मान्यज्यूहरू देखिराखेको छु नि, एउटा कुरा चाहिँ म गर्वका साथ भन्छु, सबैजनाको अनुहार हेर्दाखेरि उहाँहरूले कुनै पनि भ्रष्टाचारीको भारी बोकेर आउनु भएको छैन, जनताको भारी टाउकोमा। र उहाँहरूको अनुहार हेर्दाखेरि पनि अब सुदूरपश्चिम बन्छ कि जस्तो मलाई पनि लागेको छ र म पनि अलिकति उत्साहित छु। त्यसकारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो भारी जनमत दिएको चाहिँ काम गर भनेर हो। हाम्रा सुदूरपश्चिमका दाजुभाइले घरमा बुवा आमालाई फोन गरेर एक भोट चाहिँ घन्टीमा आए, घन्टीमा दिएन भने त म पैसै पठाउँदिनँ भनेर त्यस्तो किसिमले त्यो भित्रबाट वैचारिक आन्दोलन गर्नुभएको थियो। हामीले एक एक मतको सदुपयोग गर्नुपर्नेछ। विशेष गरी सुदूरपश्चिमका पिछडिएका क्षेत्रहरूलाई हामीले प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ र समग्र एउटा मात्रै जिल्ला होइन, सुदूरपश्चिमका 9वटै जिल्लाको वृद्धि विकास र परिवर्तनको लागि हामी जति पनि सुदूरपश्चिमबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर जाने हामी सांसदहरू छौँ, हामीले मन्त्री पनि दुईजना पाइसकेका छौँ। हामी सबैको साझा मत रहन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुदूरपश्चिममा स्थापित गराउने चाहिँ अब तपाईँहरूको काम हो। हामी केन्द्रमा बसेर काम गर्छौँ, स्थानीय सरकार आउँदैछ। मैले कुनै दिन स्टेजमा एउटा कुरा भनेको थिएँ, जेनजी आन्दोलनले घोडाबाट खसाएको बादशाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निलो झन्डा र घन्टी बजाएर त्यो भुइँबाट बढार्छ भनेर भनेको थिएँ। त्यो समय हामीले प्राप्त गरेका छौँ। जेनजी आन्दोलनले घोडाबाट खसाएका बादशाहहरू आज जेलमा पुगेका छन्। यो परिवर्तनको समय हो, यो निलो क्रान्तिको समय हो, यो हाम्रो समय हो साथीहरू। त्यसकारण भ्रष्टाचारमा शून्य सहनशीलता। हाम्रो अन्य क्षेत्रका मान्यज्यूहरूले के के गर्दै हुनुहुन्छ, अछाममा त ठेकेदारहरूको भागाभाग छ साथीहरू। अछाम जिल्लामा ठेकेदारहरूको भागाभाग छ। अस्ति भर्खरै सडक विभागको चाहिँ महानिर्देशकज्यूसँग भेटेर हामीले ठेकेदारले कुन कुन विकास परियोजनाहरू ल्यायो, कति सालमा कन्ट्र्याक्ट गर्यो, कति पैसा लग्यो, लगेर कुन कुन बाटो हुँदै भागेर गयो, गुगलमा खोजेर हुन्छ कि गुगलमा खोजेर हुन्छ, हेडक्वार्टरमा लिएर तिनीहरूलाई दण्ड दिनु भनेर हामीले भनिसकेका छौँ सम्पूर्ण। किनभने भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने हामीले बोलेर मात्र होइन, त्यो व्यवहारमा गरेर देखाउनु पर्ने अवस्था आएको छ। र यस कार्यमा हाम्रा सम्पूर्ण मान्यज्यूहरूलाई पनि अगाडि बढ्नको लागि किन डराउने? सुदन गुरुङलाई हिजो ट्रोल बनाउँदै हुनुहुन्थ्यो, ए यसले केही जानेको छैन, यसले बुझेको छैन, यसले पढेको छैन। इतिहासको क्रान्तिकारी र हिम्मतवालाहरूले नै बनाउने साथी, कायर कायरको कहिले इतिहास लेख्दैन। यदि कुनै दिन कायरहरूको, भगुवाहरूको र भडुवाहरूको इतिहास लेख्यो भने पनि त्यो कलङ्कको इतिहास लेखिनेछ, तर सच्चा देशभक्त र क्रान्तिकारीहरूको एउटा इमान्दारिताको इतिहास लेखिनेछ भन्दै हामी सम्पूर्ण सुदूरपश्चिमका हामी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर अहिले सदनमा आएर अछाम मात्र विकास भएर हुँदैन, हामीलाई बझाङ पनि विकास हुनु पर्यो, बैतडी पनि विकास हुनु पर्यो, दार्चुला पनि हुनु पर्यो। त्यसकारण 9वटा जिल्लाको समग्र वृद्धि विकासको लागि त्यो सदनमा सुदूरपश्चिमेली जनताका दुःख, पीडा, समस्या र छटपटीहरूलाई बुलन्द रूपमा आवाज उठाउँदै आफ्नै सरकारलाई पनि खबरदारी गर्दै रहेछ क्या।